जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
जय श्री राधेश्याम। आदरणीय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। टेलिभिजनको स्क्रिन अगाडि हाम्रो कार्यक्रम हेर्नका लागि आउनुहुने तमाम दर्शक महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत, यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छौँ। आउनुहोस् श्रद्धेय महानुभावहरू, विलम्ब नगरिकन जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट केही दिनदेखि क्रमिक रूपमा यहाँहरूका लागि प्रदत्त भएको सर्वेश्वर शालग्राम भगवानको पावन महिमा अबको क्रममा हामी राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
गालव नामरेका ऋषिले पौजवन नामरेका शूद्रलाई निवेदन, संक्षिप्त निवेदन गर्नुभयो। अब पौजवन गदगद भयो, तर उसका मनमा शङ्का पनि उत्पन्न भयो। के भन्छ भने, ममानुग्रहजां बुद्धिं बुरी त्वं द्विज पुङ्गव वेदेधिकार नैवास्ति वेद सार जपस्य वाह। हे भगवान, मलाई अनुग्रह गरेर सद्बुद्धि दिनुहोस्, भगवत प्राप्ति गर्ने बुद्धि, बुद्धिं ददाति, राम्रो बुद्धि दिनुहोस् मलाई, भगवान प्रति भक्ति लाग्ने बुद्धि दिनुहोस्। मैले सुनेको छु वेदेधिकार नैवास्ति वेद सार जपस्य वाह। म शूद्र भएकाले मलाई वेदको अधिकार पनि छैन, वेदको सार जप्ने अधिकार पनि छैन। यस कारणले गुरुदेव पुराण स्मृति पाठस्य तस्मात् किञ्चित वदस्व मे, मलाई वेद पढ्ने अधिकार र वेदको सार जप्ने अधिकार नभएको हुनाले श्रुति र स्मृतिको पाठ गर्ने जो प्रसङ्ग छ त्यो र तस्मात् किञ्चित वद, त्यसभित्र भएको किञ्चित विषय भएको जो सारगर्भित वस्तु हो त्यो मलाई बताइदिनु, म त्यो सुन्न चाहन्छु। तस्मात् तत्त्व सदृशं किञ्चित तत्त्वात्म सदृशं किञ्चित भातिरूपं महाफलं। तत्त्वात्म सदृशं किञ्चित भातिरूपं महाफलं। मलाई तत्त्व, जो तत्त्व हो, तत्त्व ज्ञान हो, तत्त्व भनेको जस्तो छ त्यस्तै यथार्थ स्वरूप जो संसारमा प्रकाशित छ, भाँति सारा प्रकाशित छ, त्यो कल्याण पथ छ, त्यो मलाई बताइबक्छो। अनि हजुरबाट आज्ञा भएको छ, चतुर्मास विजयेन मुक्ति संसाधकं वदः। अनि म यो चतुर्महिनामा, चतुर्मासमा, चतुर्मास आयो, यसमा भक्ति गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ हजुरले भन्नुभयो। विशेष गरेर यो चतुर्मासमा मुक्तिको साधन के हो, साधकम वदः, त्यो बताइदिनु हो। अब गालव ऋषि भन्नुहुन्छ, शालग्रामगतं विष्णु चक्राङ्कित पुटं सदा, शालग्रामगतं विष्णु चक्राङ्कित पुटं सदा एर्चयन्ति नरा नित्यं तेषां मुक्तिस्तदूरतः। हे शूद्र, हे पौजवन, अब ध्यान दिएर सुन। शालग्रामगतं विष्णु, शालग्राम भगवानमा साक्षात भगवान हुनुहुन्छ, साक्षात गोविन्द विराजमान हुनुहुन्छ, साक्षात भगवान वासुदेव नित्य विराजमान हुनुहुन्छ। चक्राङ्कित पुटं सदा एर्चयन्ति नरा नित्यं तेषां मुक्तिस्तदूरतः। त्यसका लागि मुक्ति टाढा हुँदैन। जसले भगवान शालग्रामको अर्चना गरेको छ त्यसको मुक्ति नजिकै हुन्छ, हातमा हुन्छ मुक्ति। मुक्ति खोज्न उसले जानु पर्दैन। अर्थात् शालग्रामको भक्ति नगरिकन मुक्ति असम्भव। जस्तै म तपाईँलाई पटक पटक भनेको छु, तपाईँका बालाई साह्रै मालदा आँप मनपर्छ, साह्रै मिठो मन पराउनुहुन्छ। मालदा भनेपछि बाले खानै खानुहुन्न, माल्दै मालदा खानुहुन्छ। तर के तपाईँका बाको प्राण हिरिक हिरिक भएका बेला मालदाका बोटमा लान्छन्? मालदामा आँपका बोटमा लाँदैन।
तपाईका बालाई कलकत्तेवाला आँप खुब मनपर्छ, तपाईलाई पनि मनपर्छ। आहा, कलकत्तेवाला क्या मिठो हुन्छ। के तपाईलाई कलकत्तेवाला आँप खान मन पर्थ्यो भन्दैमा तपाईलाई मर्ने खेरमा कलकत्ते आँपका फेदमा लान्छन् र? तपाईलाई खुब केरा मन पर्थ्यो, आहा जाजी केरा, अठ्या केरा, चिनी चम्फा केरा खुब मन पर्थ्यो, खुब खानुहुन्थ्यो। के तपाईलाई जिउँदामा केरा मन पर्यो भन्दैमा मर्ने बेलामा केराबारीमा लगेर सुताउँछन् र? सुताउँदै। तपाईलाई लिची मन पर्ला, तपाईलाई आरु मन पर्ला, तपाईलाई छोकडा मन पर्ला, तपाईलाई काजी मन पर्ला, तपाईलाई अम्बा मन पर्ला, तर तपाईलाई मर्ने खेरमा मेरा बाला यो मन पर्थ्यो त्यतातिर लैजाउँ भन्दैनन्, तपाईलाई लान्छन् तुलसीका मठमा, तपाईलाई खुवाउँछन् भगवान शालग्रामकै जल। याद गर्नु, यो बडा गम्भीर भएर सम्झने कुरो छ। जयपुरमा बनाइएका बडा बडा 10 फिट, 5 फिट, 15 फिटका विशाल मूर्ति नुहाएर तपाईँलाई खुवाउँदैनन्। बडे बडे रामकृष्णका, शिवका, दुर्गाका, कालीका, भैरवका एकदम सुन्दर विश्व चित्ताकर्षक सुन्दर मूर्तिका पनि मूर्तिलाई पनि पानी पखालेर ल्याएर तपाईँलाई पिउँदैनन्। तपाईँलाई मर्ने खेरमा नेपाल राष्ट्रकै गण्डकी नदीका तटमा गण्डकीका जलमा पैदा भएका काला विग्रह, अर्चा विग्रह शालग्राम, उनै शालग्राम प्रभुलाई पखालेर तपाईँका मुखमा एक थोप्पो जल हालिदिन्छन्। यो यहाँ होइन, भारतमा पनि नासिक, उज्जैन, प्रयाग, हरिद्वार, काशी, वृन्दावन, अयोध्या। वृन्दावनमा सभामन शालग्रामको मन्दिर छ। अयोध्यामा कुर्मावतार भगवानको मुक्तिनाथबाट लगेर राखिएको विग्रह छ शालग्राम, कुर्मरूप शालग्राम। भारतका कैयौँ यस्ता क्षेत्रहरू छन् जहाँ शालग्रामका मात्रै मूर्ति बनाइएको छ। वृन्दावनमा गोविन्ददेवको मूर्ति शालग्राम भगवानबाट प्रकट भएको मूर्ति हो। आमा बा याद गर्नुहोला, नेपालीहरूले गम्भीर भएर सोच्नुहोला, हाम्रो देशको गण्डकी नदीका तटमा पैदा हुनुभएका परमाराध्य भगवान आज विश्वमा आराधित हुनुहुन्छ, विश्वका इष्टदेव हुनुहुन्छ। तर दुर्भाग्य, काम कुरो एकातिर, कुम्लो बोकी दिल्लीतिर हाम्रो हालत यो छ। जुन देशमा अर्चा विग्रह शालग्राम प्रकट हुन् त्यही देशका मान्छेले शालग्रामको महत्त्व बुझेका छैनन्। भारतका बडे बडे जगद्गुरु धर्माचार्यहरूले कस्तो दिव्य रूपमा शालग्रामको सेवा गरेका हुन्छन्। शालग्रामको हर मठमा, हर मन्दिरमा। एकपटक म कन्याकुमारी गएको थिएँ। कन्याकुमारी मन्दिरमा दर्शन गर्न प्रवेश गरेँ। स्वभावतः मलाई उनीहरू नेपाली भएर चिने र अरे स्वामीजी आप कहाँ से पधारे भने मैले भने हम तो नेपाल से आए, अरे हमारे लिए शालग्राम नहीं लाए हैं शालग्राम। अब मैले त आफूले पूजा गर्ने एक विग्रह शालग्राम भगवान लिएर गएको थिएँ। त्यहाँ माग्लान्, त्यहाँ खोज्लान् भन्ने पनि थाहा थिएन। बडो आश्चर्य लाग्यो। उनीहरूले मलाई देख्ने बित्तिकै आफ्नै शालग्राम नै लाए हामीहरूले भन्न थाले। म उज्जैनमा गएँ महाकालेश्वर मन्दिरको दर्शन गर्न, भित्रै मन्दिरमा लगेर पुजारीहरूले दर्शन गराए। त्यस पछाडि दुईजना पुजारीसँग भेट भइसकेपछि हम नेपाल से आए भन्ने बित्तिकै अरे आपके नेपाल में तो शालग्राम भगवान मिलते, आपने हमारे लिए शालग्राम नहीं लाए हैं। मलाई देख्ने बित्तिकै शालग्राम खोज्न थाले। त्यो निष्ठा छ, त्यो श्रद्धा छ। शालग्राम देशको, शालग्राम भएको देशको शालग्राम पाइने देशका मान्छे भनेपछि दक्षिण भारतमा गोडा पखालेर पानी पिउँछ। तर दुर्भाग्य, आज अत्यन्त खेदको विषय, शालग्राम भगवान पैदा भएको देशका मान्छेले शालग्राम चिनेका छैनन्, शालग्राम बुझेका छैनन्, गण्डकी बुझेका छैनन्, मुक्तिनाथ बुझेका छैनन्। आज बोराका बोरा शालग्राम विभिन्न देशका म्युजियममा लगेर प्रदर्शन गरिएको छ। यस्तो परमाराध्य पुराणले पनि मुक्त कण्ठले प्रशंसा गरिएका अर्चा विग्रह शालग्रामप्रति हाम्रो कुनै प्रकारको निष्ठा, श्रद्धा, आस्था, प्रेम, उपासना, भक्ति, त्यसको कथा, व्याख्या, विवेचना हुँदैन। योभन्दा दुर्भाग्य, योभन्दा अधोगति, योभन्दा गए गुज्रेको प्राणीहरू के हुन्छ संसारमा? यसकारणले मैले तपाईलाई बारम्बार बारम्बार भनेको छु, जयपुरका ढुङ्गाको पूजा गर्नु भन्ने कुनै शास्त्रमा एउटा श्लोक मलाई देखाइदिनुहोस्। तर मेरो देशको गण्डकी नदीमा बग्ने गण्डकीका जलमा विराजमान शालग्रामको पूजा गर्नुपर्छ भन्ने 18 पुराणमा अध्यायका अध्याय व्याख्या भएको छ। यति हुँदा पनि हाम्रो बुद्धि, हाम्रो विचार, हाम्रो विवेक हाम्रो समाप्त हुनु, नबुझ्नु, नचिन्नु, नमान्नु, श्रद्धा र भक्ति नगर्नु अनि हामी अन्यत्र भड्किनु, योभन्दा दुर्भाग्य दुःखद नेपालीको लागि अभिश्रापहरू के हुन सक्छ? वरदान भएको नेपाली वरदान प्राप्त गरेको नेपाली आज अभिश्राप सिद्ध भएको छ। हामीले यो तत्त्व बुझेका छैनौँ। त्यही भएर तपाईँका घैँटामा घाम लागोस्, तपाईँहरूको चेतना जागोस्। पुराणले पनि हाम्रा काला ढुङ्गाको यति धेरै प्रशंसा गरेको रहेछ भन्ने बुझ्नुहोस् भन्नका लागि म बारम्बार तपाईँहरूलाई यही प्रसङ्ग उठाइरहेको छु। त शालग्रामगतं विष्णु चक्राङ्कित पुटं सदा यर्चयन्ति नरा नित्यं तेषां मुक्तिस्त दूरतः। शालग्रामको पूजा गर्नेका लागि मुक्ति टाढा छैन र अन्तिममा तपाईको प्राण कल्याण गर्ने पनि एकमात्र शालग्राम हो। तपाई विशाल विशाल मूर्ति बनाउनुहोस्, विशाल विशाल देवालय शिवालय बनाउनुहोस्, एकदम अहिले बोल्ला जस्ता मूर्ति लगेर त्यहाँ राख्नुहोस्, तर त्यो मूर्तिको पानी पखालेर मर्ने खेरमा तपाईँ किलकिलमा घाँटीमा हाल्दैनन्। मेरै देशको यही राष्ट्रको नेपालकै परमाराध्य शालग्राम प्रभुको जल तपाईँलाई खुवाउँछन्। अनि हाम्रै कोठेबारीमा पैदा भएकी तुलसीको मठमा लगेर तपाईँलाई सुताउँछन्। यस कारणले तपाईँको जीवनको उत्तरार्धको अन्तिम साथी, सहारा, सर्वस्व, मोक्षदातृत्व गुण पनि भएको यदि कुनै वस्तु छ भने भगवान शालग्राम र तुलसी हो। कारण नेपालीहरूको एकमात्र इष्टदेव शालग्राम र तुलसी हुनुपर्छ। यही नै पुराणको लक्ष्य हो, धर्मग्रन्थको पनि निर्देशन हो। सनातन धर्मले पनि यही भन्छ, पुराण साहित्यले पनि यही भन्छ र यो नेपालीले अवसर प्राप्त गरेका छन्। अगाडिको श्लोकमा फेरि भन्नुहुन्छ, शालग्रामे नरो यस्य यत्किञ्चित् क्रियते शुभं अक्षयं तद् भवेद नित्यं चतुर्मास्य विशेषतः। शालग्रामे मनो यस्य यत्किञ्चित् क्रियते शुभम। अब म शालग्रामका छेउमा बसेर शालग्राम प्रभुलाई साक्षी राखेर शालग्राम भगवानका निमित्त म अलिकति यत्किञ्चित क्रियते शुभममा राम्रा कुरा अलिकति मात्रै गर्छु भनेर मनमा कल्पना गरौँ मात्रै भने पनि अक्षयम तद् भवेत् पुण्यम, उसलाई अक्षय पुण्य प्राप्ति हुन्छ। अक्षय भन्नु त जानेको होला नि, आजकल टिभीमा च्यानलमा अनि गाउँ गाउँमा सप्ताह लाउँछन्, पुराण लाउँछन्, बडे बडे पण्डित कथाकार आएर हो लु यति लाख दिनेलाई, हात्ती चढाउने यति करोड दिनेलाई, भैँसी चढाउने यति करोड दिनेलाई, अब घोडा चढाउने के के भन्छन्, त्यहाँ तमासा हुन्छ। त्यो तपाईँहरू चढ्नु पनि भएको होला, फुलमाला झ्याम्मै रातो अब ट्याप्पै लाउनु भएको होला। यस्तो हामीले गरिएन, गर्नेहरू र भोग्नेहरूलाई थाहा होला। यस कारणले त्यहाँ पुराण लाउँदाखेरि अक्षय कोष स्थापनालाई 1 करोड दिनुभयो, अक्षय कोष स्थापना दाताले यति करोड दिनुभयो, ल आज मलाई हात्ती चढाएर फेरि घुमाउने भन्छन्, गाडी कुदाउँछन्, घोडा कुदाउँछन्, बाजा बजाउँछन्, नचाउँछन्, यहाँ काँधमा हालेर भन्न बोक्छन्। हो बुझ्नु भएको त्यही गरेको। त्यहाँ पैसा दिनु त्यसलाई अक्षय कोष भन्छन्। अक्षय कोषको अर्थ हुन्छ नमास्नु, खर्च नहुने, स्थायी रहने, त्यहाँको ब्याज खान पाउने, साउ चलाउन नपाइने हो, त्यो अक्षय कोष कहिले नमासिने। त्यस्तै शालग्राम भगवानका नजिकै बसेर यत्किञ्चित क्रियते शुभम, शुभ कर्म यत्किञ्चित थोरै पनि गरिन्छ भने अक्षयम तद्भवेत नित्यम, त्यो अक्षय प्रदान अक्षय पुण्य हुन्छ, त्यो पुण्य कहिल्यै नाश हुँदैन। अन्यत्र गएर गरेको पुण्य नाश हुन्छ, बाहिर भड्केर गरेको पुण्य नाश हुन्छ, तर शालग्राम भगवानका समीपमा र शालग्रामको पूजा गरेको, शालग्रामको भक्ति गरेको, शालग्रामको आराधना गरेको पुण्य कहिले क्षय हुँदैन, कहिल्यै नाश हुँदैन, कहिल्यै सकिँदैन। त्यो अविनाश र अनन्त पुण्य बनेर रहन्छ भनेर यहाँ स्वयं स्कन्द महापुराणको नागरखण्डमा पौजवन नाम रहेका शूद्रलाई गालव नाम रहेका ऋषि बडो ढङ्गले व्याख्या गरिरहनु भएको छ। अब अगाडि भन्नुहुन्छ, शालग्राम शिला यत्र यत्र द्वारावती शिला उभयो संगमे प्राप्तो मुक्ति तत्र तस्य न दुर्लभः। जहाँ परमाराध्य गण्डकी नन्दन भगवान शालग्राम सुप्रतिष्ठित हुनुहुन्छ। त्यस्तै द्वारावती द्वारकामा गोमती नदी हुनुहुन्छ, त्यहाँ पनि एउटा चक्रशिला पाइन्छ। झन् यी दुईटा शिला सँगै राख्न पाइयो, उभयो संगमे संगम प्राप्तो। यी दुईटै शिला विग्रह सँगै रह्यो भने त झन् मुक्तिको असाध्य दुर्लभ महिमा बताएको छ। यसको अर्थ शालग्रामको कम भन्न खोजेको होइन, शालग्रामको झन् ठुलो छ।
अरू कुनै शिला साथमा नभए पनि शालग्राम आफै मोक्ष दिनका लागि सामर्थ्य हुनुहुन्छ। तथापि आसपासका पनि अरू अरू तीर्थका पनि शिलाहरू पूज्य हुन्छन्, त्यसलाई नकार्नु हुँदैन। तर सर्वश्रेष्ठ महिमा शालग्रामको छ पुराणमा। शालग्रामको सङ्गतिले द्वारवती शिला पनि पवित्र मानिन्छ। अगाडि भन्नुहुन्छ, शालग्राम शिला यस्याम भूमौ सम्पूज्यते नृभे पञ्चकोशं पुनः तेषा अपि पाप सतान वितहे। क्या राम्रो श्लोक आयो, कति राम्रो, कति राम्रो श्लोक आयो, कति राम्रो, कति भन्नु तपाईहरुलाई, कहिले बुझ्ने नेपालीहरूले। शालग्राम शिला यस्याम भूमौ सम्पूज्यते नृभिः, जुन भूमिमा शालग्राम भगवानको शिलाको पूजा हुन्छ, जुन धरतीमा शालग्राम भगवानको आराधना हुन्छ, जुन भूमिमा शालग्राम भगवान प्रतिष्ठित हुन्छ, पञ्चकोशम पुनः तेषा, त्यो 5 कोषसम्म पवित्र हुन्छ। पञ्चकोश हेर्नुहोस्, एउटा शालग्राम यहाँ राख्नुभयो भने, यहाँ एउटा शालग्राम राख्नुभयो भने र पूजा गर्नु भने यसको 5 कोष यता, 5 कोष यता, 5 कोष यता, 5 कोष यता, सारा पञ्चकोश क्षेत्र पवित्र मानिन्छ। पञ्च पञ्च योजन विस्तारम, 5 योजनसम्म पवित्र तीर्थ मानिन्छ त्यसलाई। अपि पापा सतान वितहे पुनः तेषा, शालग्राम भगवानले 5 कोषसम्म पवित्र गर्नुहुन्छ। अपि पाप सतान वितहे, सयौं पापले घेरिएका जाकिएका पापको नरक कुण्डमा जाकिएकाहरू पनि शालग्रामको सङ्गतिले, शालग्रामको कृपाले, शालग्रामको सामर्थ्यले 5 कोषसम्मका मनुष्य पवित्र भएर भगवत धाम, गोलोक धाम, पुनः आवृत्ति रहित भगवत दिव्य चिन्मय प्रभुको धामलाई प्राप्त गर्दछन् भनेर यहाँ गालव नामका ऋषि पौजवन नामका शूद्रलाई बताउनुहुन्छ। अगाडि बताउँदै जानुहुन्छ, तैजसं पिण्डमे तद्धि ब्रह्मरूपमिदं शुभं यस्या सन्दर्शना देव सद्य कल्मषनाशनम्। जो भगवानको तेजमय शालग्राम विग्रह छ, तेजले प्रकाशित धप धप बलेको शालग्राम विग्रह छ। शालग्राम सधैँ प्रकाशमान हुनुहुन्छ, शालग्राम सधैँ दिव्य हुनुहुन्छ। शालग्राम भगवानको एउटा नाम हिरण्यगर्भ हो। हिरण्यगर्भ, जुन शालग्रामको गर्भमा सुन प्रतिष्ठित छ। एक समयको कुरा हो, शालग्राम भगवानसँग हिरण्यासुर नाम रहेको भयङ्कर डरलाग्दो असुर युद्ध गर्न आयो। वर्तमानको मुस्ताङ जिल्लामा जहाँ शालग्राम भगवान उत्पत्ति हुनुहुन्छ नीलगिरी पर्वतमा, त्यहाँ भगवानलाई आक्रमण गर्न हिरण्यासुर नाम रहेको असुर आयो। घमासान युद्ध भयो। भगवानले त्यसलाई मुक्का दिएर वध गर्नुभयो। त्यसका गर्भमा सुन थियो, त्यो सुनको ज्योति आएर शालग्राम शिलामा प्रवेश गर्यो। त्यो शिला, त्यो तेज, त्यो तेजस तेज विराजमान भयो। त्यो भगवानमा प्रवेश गर्यो, विलय भयो। त्यस पछाडि भगवानको नाम एउटा रह्यो हिरण्यगर्भ। अहिले पनि शालग्राम शिला फोर्दाखेरि त्यहाँ टुटेका फुटेका शालग्राममा हेर्दाखेरि तपाईँहरूले देख्नुभयो हुन्छ, त्यहाँ शालग्राममा सुनको लुम्सो हुन्छ, यति लामो लुम्सो, काहीँ काहीँ त बाहिर निक्लिरहेको हुन्छ। त्यो शालग्राम गोलो हुन्छ, फुत्त बिचबाट पहेँलो झर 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 बलेको तेजोमय तेजस शक्ति, तेजमय त्यो तेज निक्लिरहेको हुन्छ। पिण्डत्मेद ब्रह्मरूपमिदं शुभम, यो शालग्राम ब्रह्म स्वरूप, ब्रह्मरूप हो, परब्रह्मको स्वरूप हो। शालग्राम स्वयं ब्रह्म, भविष्य पुराण शालग्राम स्वयं ब्रह्म भनेको छ। अब स्कन्द पुराणले पनि ब्रह्मरूपमिदं शुभम, शालग्रामलाई ब्रह्म स्वरूप भनौँ। अब ब्रह्म केलाई भनिन्छ भन्दाखेरि यतो वा इमानि भूतानि जायन्ते, सारा ब्रह्माण्ड जसबाट सृष्टि हुन्छ, जसबाट पालन हुन्छ, जसमा गएर विलय हुन्छ, तदेव ब्रह्म, त्यसलाई नै ब्रह्म भनिन्छ। वेदले भन्छ। तैत्तिरीय उपनिषदमा ब्रह्म शब्दको व्याख्या जसबाट सारा ब्रह्माण्ड उत्पत्ति हुन्छ, पालन हुन्छ, संरक्षण हुन्छ र उसमा जब विलय हुन्छ त्यसैको नाम ब्रह्म। तदेव ब्रह्म, तद् विजिज्ञास्व स्व, त्यसैलाई ब्रह्म भएर जान, त्यसैको जिज्ञासा गर। अर्थात् शालग्राम नै ब्रह्म हो, त्यही शालग्रामका विषयमा जिज्ञासा गर भनो वेदले। यहाँ पनि त्यही भन्नुहुन्छ, तैजसं पिण्डमे तद्धि ब्रह्मरूपमिदं शुभम। यो ब्रह्मस्वरूप हो। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। वाणी र मनद्वारा जुन ब्रह्मलाई प्राप्त गर्न सकिँदैन, मन र वाणी पनि त्यहाँ पुगेर फर्किएर आउँछन्, त्यो परात्पर परब्रह्म हो शालग्राम। यस्य सन्दर्शनात् देव, उन शालग्राम भगवानको दर्शनले सद्य कल्मषनाशनम, सद्य चाँडै नै कल्मष नाश हुन्छ। अब भविष्य पुराणले पनि त्यही भन्छ, यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वै मलः। उन शालग्राम भगवानको दर्शनले साला क्लेश नाश हुन्छन् भन्छ, मल नाश हुन्छन्, पाप नाश हुन्छ। अब स्कन्द पुराण पनि के भन्छ, यस्या सन्दर्शनात् देव सद्य कल्मष नाशनम। उन परमात्मा शालग्रामको दर्शन सद्य भनेको चाँडै नै कल्मष नाशनम, सारा कल्मष नाश भएर जान्छन्। यस्तो भगवान शालग्रामको महिमा छ। जसले ढोग्यो शिर न्युराई तिनको पाप सकिन्छ। जसले ढोग्यो शिर न्युराए तिनको पाप सकिन्छ। यस्ता परमाराध्य भगवान सर्वेश्वर शालग्राम प्रभुलाई जसले शिर झुकाएर दर्शन गरेको छ, प्रणाम गरेको छ, त्यसका जीवनका सारा पापहरू नाश भएर जान्छन्। हे पौजवन भएर गालव ऋषिले वर्तमानको म्याग्दी जिल्लाको गलेश्वर धाम, जहाँ गालवको तपस्या स्थली थियो, तपस्थली थियो, कुटी थियो, प्रणाश्रम थियो, उनै गालव नाम रहेका ऋषिले आराधना गरिएका ईश्वर गालवेश्वर गालवेश्वर भन्दै त्यसलाई आजकल गलेश्वर गलेश्वर भने। अब अगाडि श्लोकमा भन्नुहुन्छ, सर्वतीर्थानि पुण्यानि देवतायतनानि च नद्या सर्वा महाशूद्रः तीर्थत्वं प्राप्नुवन्ति। सर्वतीर्थानि पुण्यानि देवतायतनानि च नद्या सर्वमा शूद्र तीर्थत्वं प्राप्नुवन्ति। भगवान शालग्राम जहाँ हुनुहुन्छ सर्वाणि तीर्थानि तत्रैव वसन्ति, सारा तीर्थहरू त्यहीँ आएर बस्दछन्। पुण्यानि क्षेत्राणि देवता यतनानि च, सारा मठ मन्दिर देवालय शिवालय तीर्थ नदी सरोवर नदीहरू सम्पूर्ण तीर्थहरू ती प्राप्ति हुन्छन्, ती आउँछन्। जहाँ शालग्राम भगवान हुनुहुन्छ त्यहाँ सारा तीर्थहरू प्रतिष्ठित हुन्छन्। सारा तीर्थहरू जहाँ शालग्राम हुनुहुन्छ त्यहाँ विराजमान हुन्छन्। सर्वतीर्थानि पुण्यानि देवता यतनानि च नद्य सर्वा महाशूद्रा तीर्थस्त्वं प्राप्नुवन्ति। हे निश्चय नै प्राप्नुवन्ति, जहाँ शालग्राम भगवान हुनुहुन्छ त्यहाँ सारा तीर्थहरू विराजमान हुन्छन्, पुण्य क्षेत्रहरू विराजमान हुन्छन्, देवालय शिवालय त्यहाँ विराजमान हुन्छन्। नद्य गण्डकी कौशिकी कर्णाली रापती भेरी सेती महाकाली कनका त्रिजुगा कमला वृद्धगङ्गा शिवजटा गङ्गा स्वर्ण सरिता गङ्गा कनका गङ्गा मेची गङ्गा भागीरथी गङ्गा अलकानन्द गङ्गा काबेली गङ्गा अरुण वर्ण तमर दुधकोशी भोटेकोशी तामाकोशी लेखु अनन्त अनन्त बागमती विष्णुमती मणिमती रुद्रमती इन्द्रामती सारा मेलम्ची सारा तीर्थहरू जहाँ शालग्राम भगवान हुन्छ त्यहाँ आएर विराजमान हुन्छन्। यसमा शङ्का गर्नु पर्दैन। सान्निध्यानेन वै तस्या क्रिया सर्वत्र शोभनः व्रजन्ति क्रियात्वं च चातुर्मास्य विशेषतः। यस कारणले शालग्रामको भक्ति गर्नाले सबैको भक्ति पुरा हुन्छ।
आदरणीय महानुभावहरू, आज करिब करिब 25 दिनभन्दा ज्यादा भइसकेको छ। हामीले क्रमिक रूपमा विभिन्न भागहरू गर्दै गर्दै यो कार्यक्रमलाई प्रसारण गरिरहेका छौँ। 18 पुराणहरूभित्र सर्वेश्वर शालग्राम भगवानको बृहत महिमा रहेको छ, जस महिमालाई जगद्गुरु महाराजश्रीका मुखारविन्दबाट सार सार रूपमा यहाँहरूका अगाडि राख्दा पनि आज 25 दिन करिब करिब 28 दिनभन्दा ज्यादा भइसकेको छ। हामी त्यो कार्यक्रम नियमित रूपमा प्रसारण गर्दै गर्दै यहाँ आइपुगिसकेका छौँ। आदरणीय महानुभाव, त्यसैले आजसम्म आइपुग्दा पक्कै पनि हजुरहरूले सर्वेश्वर शालग्राम भगवानको महिमा बोध गर्नुभयो होला र सबैले त्यो मन बनाउनु भयो होला। म पनि घरमा शालग्रामको सेवा गर्छु। हामीले भनिरहेका छौँ, हाम्रो अभियान त्यतिखेर सफल हुनेछ। हरेक नेपालीका घरमा शालग्रामको सेवा आराधना र तुलसीको सेवा, तुलसी र शालग्रामको सेवा गर्नु हामी नेपालीहरूको परम कर्तव्य र परम धर्म हो। सबैले घर घरमा शालग्राम भगवानको सेवा गरौँ। प्रातःकालको समयमा दिव्य आशीर्वचन श्रवण गरौँ र अन्तमा जगद्गुरु नेपाल सञ्चार केन्द्रलाई सहयोग गरेर यस सञ्चार केन्द्रसँग जोडिएर हाम्रा अभियानहरू सफल बनाउने महान कार्यमा साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा आउनुहोस् श्रद्धेय महानुभावहरू, यिनै भनाइहरू राख्दै हजुरहरू तमाम महानुभावहरूको दिन शुभ बितोस्। सर्वेश्वर शालग्राम भगवानको दिव्य कृपा सबैमा रहिरहोस्। सबैमा शुभ दिन। राधे।